nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल माघ 5 गते आइतबार, माघ कृष्ण चौथी तिथि तदनुसार जनवरी 19 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले ठप्प हुँदै अस्पतालहरू, देशैभरि वर्षा र हिमपात, दाहालमाथि नेतृत्व छाड्न चर्को दबाव शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। ठप्प हुँदै अस्पतालहरू शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, नेपाल चिकित्सक संघले आइतबारदेखि देशव्यापी रूपमा आकस्मिक बाहेक चिकित्सा सेवा बन्द रहने जनाएको छ। संघको शनिबार रातिसम्म बसेको बैठकले त्रिवी शिक्षण अस्पतालमा आमरण अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको र आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी रहने जनाएको हो। केसीको स्वास्थ्य स्थिति गम्भीर बन्दै गएको छ। सरकारले आइतबार दिउँसो 12 बजेसम्म मागप्रति संवेदनशीलता देखाए सम्झौता गरेर आन्दोलनबाट पछि हट्न सकिने, अन्यथा त्यस अवधिपछि कुनै सम्झौता नगरी आन्दोलनलाई अगाडि बढाउने संघले जनाएको छ। आइतबार दिउँसो 12 बजेसम्म मागबारे सम्बोधन गरियो भने बन्द फिर्ता हुन्छ। संघका अध्यक्ष डाक्टर अञ्जनी झाले कान्तिपुरसँग भने अन्यथा बन्द अनिश्चितकालसम्म जारी रहन्छ। उनले हडतालमा मुलुकभर सबै स्वास्थ्य निकायको आकस्मिक बाहेक सेवा बन्द हुने जनाए। देशव्यापी हडतालले बिरामीमा पर्न जाने सबै असुविधा र समस्याको जिम्मेवार सरकार हुने जनाउँदै संघले गत शुक्रबारै 24 घण्टे अल्टिमेटम दिँदै आइतबारदेखि देशव्यापी आन्दोलनमा ओर्लने चेतावनी दिएको थियो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भारतीय मन्त्री पत्नीको रहस्यमय मृत्यु, आन्दोलन व्यक्ति होइन व्यतिथि विरुद्ध हो र भट्टराईद्वारा शक्ति बाँडफाँडको माग शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। शिक्षण अस्पतालको समस्या सुल्झाउन निर्देशन शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान शिक्षण अस्पतालमा देखिएको समस्या तत्काल समाधान गर्न त्रिवीका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको बैठकले आमरण अनसनमा बस्नुभएका चिकित्सक प्राध्यापक डाक्टर केसीको स्वास्थ्य स्थिति तथा शिक्षण अस्पतालको सेवा प्रभावित भई नागरिकमा पर्न सक्ने असरप्रति सजग रही तत्काल समस्या समाधान गर्न उहाँले निर्देशन दिनुभएको हो। शिक्षा मन्त्रालयका प्रवक्ता महाश्रम शर्माले दिनुभएको जानकारी अनुसार हाल देखिएका समस्या त्रिवीले आन्तरिक रूपमा सम्बोधन गर्न सक्ने विषय रहेको र विश्वविद्यालयको प्रक्रियाबाटै चिकित्सा शास्त्र अध्ययन संस्थान, शिक्षण अस्पताल र नेपाल मेडिकल एसोसिएसनका पदाधिकारीहरूसँग समेत परामर्श र छलफल गरी तुरन्त समाधान गर्ने प्रतिबद्धता विश्वविद्यालयका पदाधिकारीले व्यक्त गर्नुभएको थियो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा संविधान सभा पहिलो बैठकको कार्यसूचीमा आज छलफल र फोहोर मोहोर हो महानगरले कहिले बुझ्ने शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। देशैभरि वर्षा र हिमपात शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, युरोप महादेशबाट नेपाल भित्रिने वायुको सक्रियता बढेसँगै मुलुकका अधिकांश स्थानमा हिउँदे वर्षा भएको छ। उत्तर पश्चिम भारतबाट हिउँदे वायु नेपाल भित्रिएपछि काठमाडौँ उपत्यकासँगै पश्चिमी भेग, पूर्वी क्षेत्र र मध्य तराईमा समेत पानी परेको छ। शनिबार अपराह्नपछि पूर्वी भेगमा वर्षाको प्रभाव देखिएको छ। अन्यत्रको तुलनामा सुदूरपश्चिममा ठूलो वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार अपराह्नसम्ममा दिपायलमा सबैभन्दा बढी 40.6 मिलिमिटर वर्षा भएको छ। यससँगै डडेलधुरामा 27.4, धनगढीमा 23.7 मिलिमिटर वर्षा भएको महाशाखाले जनाएको छ। सुदूरपश्चिमसँगै दाङमा 32 मिलिमिटर, नेपालगंजमा 30.5, जुम्लामा 28.9, भैरहवामा 17.8, पोखरामा 17.2, सिमरामा 9 तथा लुम्चेमा 5.7 मिलिमिटर वर्षा भएको छ भनी नेपाल समाचार पत्र दैनिकले छापेको छ। कांग्रेस शीर्ष नेता शमी गृह कार्यमा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, कांग्रेसका शीर्ष 3 नेता नै प्रधानमन्त्रीको दावेदार भएपछि संसदीय दलको नेता चयन गर्न चुनाव हुने भएको छ। तिनै नेताले आफ्नो पक्षमा बहुमत पुर्याउन गृह कार्य थालेका छन्। सभापति सुशील कोइरालाले कहिले लाभको पद आफूले नलिएको भन्दै यस पटक संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्न आग्रह गर्दा पनि वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति पौडेल मानेका छैनन्। सहमति हुने सम्भावना नदेखेपछि संसदीय दलको चुनावका लागि तिनै नेताले आफ्नो पक्षमा बहुमत पुर्याउन गृह कार्य थालेका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सभासदको शपथ मातृभाषामा पनि र प्रचण्डको प्रतिवेदन ठिक डाक्टर भट्टराई शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। एमालेमा संसदीय नेता बन्न दौड शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एमालेमा संसदीय दलको नेता बन्न 4 शीर्ष नेता दौडधुपमा लागेका छन्। अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल, नेता केपी शर्मा ओली र उपाध्यक्ष वामदेव गौतम दलको नेता बन्न आकांक्षी छन्। तर संसदीय दलमा 4 नेता एक्ला एक्लै लड्दा कसैको पनि प्रष्ट बहुमत छैन। एमाले माघ 10 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठक लगत्तै संसदीय दलको नेता चुन्ने तयारी गरेको छ। एक नेताका अनुसार केन्द्रीय समितिबाट अध्यक्ष खनाललाई दलको नेतामा प्रस्ताव गर्ने संस्थापन पक्षको तयारी छ। स्थायी समितिका 10 सदस्य मध्ये प्रत्यक्षमा 5 र समानुपातिकमा 3 गरी 8 जना सभासद छन्। महासचिव ईश्वर पोखरेल र सचिव शंकर पोखरेल भने चुनावमा पराजित भएका थिए। एमालेमा चारै खेमामा नेता सभासदको टाउको गर्न थालेका छन्। अध्यक्ष खनाल र अघिल्लो महाधिवेशनमा उनका प्रतिद्वन्द्वी ओली पक्षले आफ्नै पक्षमा प्रष्ट बहुमत भएको दावी गरे तापनि दुवै पक्षधर सभासद हाराहारीमा रहेको स्रोतले बतायो। खनाल र ओली बाहेक वरिष्ठ नेता नेपाल र उपाध्यक्ष गौतम पक्षले जसलाई समर्थन गर्छ उसैले जित्ने अंकगणितीय संसदीय दलमा देखिन्छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। दाहालमाथि नेतृत्व छाड्न चर्को दबाव शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीको जारी केन्द्रीय समितिको बैठकमा धारणा राख्ने पूर्व उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई सहित अधिकांश केन्द्रीय नेताले अध्यक्ष पुष्पकमल दाहाल र उनको नेतृत्व क्षमतालाई लिएर चर्को आलोचना गरेका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा जारी बैठकमा भट्टराईले अध्यक्ष दाहालले नेतृत्व हस्तान्तरण गर्नुपर्ने मात्रै बताएनन्, त्यसका लागि केन्द्रीय कार्यालयका सबै सदस्य तयार हुनुपर्ने समेत प्रस्ताव अघि सारे। भट्टराई सहित शुक्रबार र शनिबारको बैठकमा बोल्ने 35 केन्द्रीय नेता मध्ये अधिकांशले अध्यक्ष दाहालको चर्को आलोचना गरेपछि जारी बैठक निकै पेचिलो बन्न पुगेको छ। नेतृत्वको कार्यकाल तोक्नुपर्ने आफ्नो प्रस्ताव दाहालले राजनैतिक प्रतिवेदनमा नराखेको भन्दै भट्टराईले शनिबार असहमति प्रकट गरे। मैले पार्टी र राज्यको कार्यकारी तहमा 2 कार्यकाल मात्र बस्न पाउनु पर्ने प्रस्ताव गरेको थिएँ, तर अध्यक्षको दस्तावेजमा त्यो आएन। भट्टराईलाई उद्धृत गर्दै स्रोतले भन्यो, कति कार्यकाल नेतृत्वमा बस्न पाउनु पर्ने भन्ने तोकेर जानुपर्छ। सधैँ पदमा टाँसिरहने कुरा हुन्न। भट्टराईले मौखिक रूपमा केन्द्रीय समितिमा फरक मत राख्दै पार्टी नेतृत्वमा 2 कार्यकाल भन्दा बढी बस्न नपाइने प्रस्ताव केन्द्रीय समितिबाट अनुमोदन गराउनु पर्ने यसअघिको धारणा दोहोर्याएका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 2 फुट हिउँको चाङ, अधिकांश पहाडी हिमाली भेगमा वर्षा र हिमपात शीर्षकका समाचारलाई पनि नागरिक दैनिकले महत्वका साथ छापेको छ। कांग्रेस केन्द्रीय समितिको बैठक, निर्वाचनबाटै संसदीय दलको नेता शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, सहमतिमा संसदीय दलको नेता छान्न नसकेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले त्यसका लागि निर्वाचन गर्ने तयारी गरेको छ। यद्यपि सहमतिको प्रयास अन्तिमसम्म गर्ने भनिएको छ। 12 माघमा संसदीय दलको नेता निर्वाचनबाटै छानिने भएको हो। यसका लागि प्रवक्ता दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा समिति गठन गरिएको छ। सानेपामा शनिबार भएको बैठकले बडुको संयोजक रहेको समितिमा रामचन्द्र तिवारी र रमेश रिजाललाई सदस्य बनाइएको छ। शेरबहादुरजी र रामचन्द्रजीलाई सहमति गरौं भनेको छु, त्यसो गर्दा म्यासेज पनि राम्रो जान्छ। बैठकमा सम्बोधन गर्दै सभापति सुशील कोइरालाले भने सर्वसम्मत नेता बनाउन उपयुक्त हुन्छ। सभापति कोइरालालाई सर्वसम्मत संसदीय दलको नेता बनाउने प्रयास असफल भएपछि निर्वाचनबाट टुङ्गो लगाउने तयारी भएको हो। संसदीय दलको नेता नै आगामी सरकारको प्रधानमन्त्रीको नेतृत्व गर्ने विधान कांग्रेसमा छ। संसदीय दलको नेताको लागि कोइराला सहित वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेलको दावी यथावत छ भनी कमाण्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एक वर्षभित्र संविधान राप्रपा र कांग्रेस कार्यकर्तामाथि गोली प्रहार शीर्षकका समाचारहरू कमाण्डर पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.